आज कति दिन भयो?
आज भोलि 3 हप्ता हुन्छ शुक्रबार।
21 दिन, भोलि 21 दिन हुन्छ।
हुन्छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज पुसको 25 गते उहाँ आदरणीय दिदी आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुरले कहीँ कतै कुनै अवस्थामा उहाँलाई भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। परिवारको आशा भरोसा, आफ्नो जीवनभरसँगै जिउने कसम खाएर जोडिएको नाताको एउटा पवित्र सम्बन्ध श्रीमान सम्पर्कविहीन हुनुहुन्छ। कहाँ जानुभयो केही अत्तो पत्तो नभएर चितवन आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो फातमा मिया।
हजुर?
फातमा मिया।
फातमा मिया। हजुरको बसाइ कहाँ दिदी?
राङखोला, स्याङ्जा राङखोला।
स्याङ्जा राङखोला। श्रीमानको नाम?
इज्जत अली मिया।
इज्जत
इज्जत अली मिया।
इज्जत अलिम मिया। कति वर्षको हुनुहुन्थ्यो?
66 वर्षको हुनुहुन्छ।
66 वर्षको।
हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो केही थाहा छ?
के पनि छैन, घरमा सबै ठिकै छ। बिहान अब 11 बजीतिर खाइपी गरेर नुहाइधुवाइ गरेर मस्जिद जानुभएको हो।
मस्जिद जानुभएको? मस्जिद कहाँको मस्जिद जानुभयो उहाँ?
हजुर, त्यहीँ राङखोलाको।
उही राङखोलाको मस्जिद जानुभयो, त्यसपछि सम्पर्कविहीन हुनुहुन्छ।
हजुर। 2 बजे म कन्ट्याक्टमा भएको हो।
के भन्नुहुन्थ्यो, केही भन्नुभएको थियो?
म गाउँ जान्छु, गाउँ गएर मामालाई भेट्ने क्याम्पमा गाउँ जान्छु, गाउँ गएर आउँछु भनेर भन्नुभएको। अनि फेरि त्यस्तै 3 बजेको आसपासमा मैले फोन गरेँ, उठाउनु भएको। म आउँदैछु नानी भन्नुभयो। अनि कहाँ आइपुग्नु भयो बाबा भन्दाखेरि पुलनिर आइपुगेछु भन्नुभएको। त्यहाँ पछाडिको फोन उठाउनु भएन। अनि 4 बजीदेखिको त खोज्न यताउता सुरु गरेको।
केही अत्तो पत्तो आएन। आज कति दिन भयो?
आज भोलि 3 हप्ता हुन्छ शुक्रबार।
21 दिन, भोलि 21 दिन हुन्छ।
हुन्छ।
21 दिन हुन थाल्यो आफ्नो श्रीमान सम्पर्कविहीन भएको। यो उमेरको मान्छे आज परिवारको एउटा आशा भरोसा, समाजको एउटा तारा आज यसरी सम्पर्कविहीन हुनुभएको छ। मस्जिद गएर होइन, उहाँ शुक्रबार डेली मस्जिद जानुहुन्छ, डेली नमाज पढ्ने, डेली मस्जिद जाने जो उहाँहरूको नियमित एउटा धर्म संस्कार अनुसारको कर्म हो।
हजुर, मस्जिद जानुभएको। नमाज पनि पढ्नु भएको।
सायद यो कर्म आफैमा विशेष छ। उहाँहरूको यो कर्मप्रति पनि नमन। यो जाने क्रममा त्यही दिनबाट सम्पर्कविहीन हुनुहुन्छ। 3 बजीसम्म उहाँसँग कुरा भएर रहेछ, त्यसपछि सम्पर्कमा हुनुहुन्न। आज परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गरेको छ, तर कहीँ कतैबाट परिवारले पत्तो पाउन सकेको छैन। म आग्रह गर्छु उहाँ आदरणीय दाजुलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनुहोस्। परिवारको आशा कहाँ जानुभयो, कति गाह्रो हुन्छ सम्झिनुहोस् त। एउटा परिवारका लागि घरको मान्छे केही हुँदा कति गाह्रो हुन्छ। त्यही अवस्थामा आदरणीय दिदी हुनुहुन्छ। आज त्यही पीडाले 20-21 दिन भयो, आज नसुत्नु न पीडामा हुनुहुन्छ। म आग्रह गर्छु उहाँलाई देख्नुहुने कोही कतै देख्नु भएमा खबर गर्न आग्रह गरेँ। केही भन्नुहुन्छ श्रीमानलाई?
जहाँ बे हुनुहुन्छ हजुर, किन मलाई छोडेर हिँड्नु भएको हजुर? जहाँ भयो नि घर वापस आउनु, घर आउनु हजुर। मलाई किन छोडेर हिँड्नुभयो हजुर? घर जसरी भने घर आइदिनु। र कोही भेट्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो यति सम्पर्क गराइदिनु होला मेरो श्रीमानलाई भेट्नु भएमा।
इज्जत अली मिया।
इज्जत अली मिया। हजुर,
इज्जत अली मिया उमेरले कति? 66?
66 वर्षको हुनुहुन्छ।
इज्जत अली मिया उमेरले 66 वर्षको हुनु हो। 66 वर्षीय आदरणीय व्यक्तित्व सम्पर्कविहीन हुनुहुन्छ। विगत आज 20 दिन भयो, भोलि 21 गते, भोलि 21 दिन पुग्छ शुक्रबार। त्यस कारणले परिवारले खोज्न धेरै प्रयास गरेको छ।
हजुर।
खोज्न बुझ्न सबैले प्रयास गरौँ। कहीँ कतै हजुरले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोज्न सबैजना जुटौँ। यो मासे सबै नेपालीसम्म पुगोस्। नमस्कार।